नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीत मालामा। कार्यक्रम संगीत मालाको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु म कमल सरगम, अनि आज पनि संगीतमाला विशेष प्रस्तुतिको साथमा। हुन त संगीतमाला हामीले विशेष नै बनाइराखेका हुन्छौँ, फरक फरक श्रृङ्खलागत रूपमा अगाडि बढ्ने क्रममा आज चाहिँ हामीसँग अतिथि कलाकार विशेष यो बसाइरहनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari काठमाडौँले। Wanted Saving and Credit Cooperative लिमिटेडले प्रायोजन गरेको कार्यक्रमको सहकार्यमा ईशा फाउन्डेसन नेपाल जोडिएको छ। विशेषतः हामी नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरूसँगको विशेष भलाकुसारी प्रस्तुत गर्ने श्रृङ्खलाको व्यवसाय आज चाहिँ अझै विशेष छ, किनकि आज हामीसँग रहनुभएको दुई अतिथि भर्खरै मात्र साङ्गीतिक जोडीको रूपमा असाध्यै चर्चामा हुनुहुन्छ भने यी दुई मध्येको एक अतिथि चाहिँ भर्खर मात्र वैवाहिक जीवनमा बाँधिनु भएको कलाकार पनि हुनुहुन्छ। धेरैले यति भनिसकेपछि अनुमान पनि गर्दै हुनुहुन्छ, तर त्योभन्दा अगाडि अनुमानको लागि आजकै अतिथि कलाकारले गाउनुभएको, दुवै अतिथिले गाउनुभएको गीत प्रस्तुत गर्छु र अझै जानकारी यो कार्यक्रमलाई तपाईँले चाहिँ हामीलाई प्राइम टाइम्स एचडीको युट्युब च्यानलबाट पनि फुर्सदको समयमा हेर्दै हुनुहुन्छ र प्राइम टाइम्स एचडी मार्फत लाइभ पनि हेर्दै हुनुहुन्छ। सबैलाई स्वागत गर्दै यो मिठो गीत कार्यक्रमको सुरुवातमा, त्यसपछि आजको दुवै अतिथिसँगको विशेष भलाकुसारी प्रस्तुतिमा। यो मिठो गीत प्रस्तुत गरिसकेपछि पक्कै तपाईँले यी दुई अनुहारलाई आज हेर्न पाउनुहुन्छ भनेर थाहा पाइसक्नुभयो। नेपाली लोकदोहोरी जगतमा हामीले पछिल्लो समय दोहोरी क्षेत्रको राजा भनेर चिनिने र विशेषतः नेपाली लोकदोहोरी र प्रत्यक्ष दोहोरीको परिवर्तनमा मुख्य भूमिका खेल्दै धेरै कलाकारहरूको माहौललाई परिवर्तन गर्दै अगाडि आउनुभएका लोकप्रिय लोक तथा दोहोरी गायक रबिन लामिछाने सँगै यही गीतमा जोडिएकी लोकप्रिय लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी अर्थात् अस्मिता डिसी आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँहरू पछिल्लो समयको असाध्यै चर्चित कलाकारहरूको रूपमा चिनिँदै आउनुभएको छ। प्रत्यक्ष दोहोरीमा होस् या अन्य सदाबहार गीतहरूमा उहाँहरूसँगको विशेष कुराकानी आजको श्रृङ्खला अवधिभर रहनेछ। श्रृङ्खला हेर्दै रहनुहोला। स्वागत छ दुवैजनालाई।
ए आभारी छौँ सम्झेर आएकोमा, धन्यवाद छ बोलाउनु भएकोमा, हुन्न भनी भनी।
हुन्न भनी भनी ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छ त नि,
ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, सम्झिँदै आएकोमा धन्यवाद छ बोलाउनु भएकोमा, हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि।
त्यस्तै किन हुन्छ त नि। हे पहिलो भेटमै रमाइलो कुरा भो, प्राइममा आउने रहर नि पुरा भो, हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, रमाइलो कुरा भो, प्राइममा आउने रहर नि पुरा भो, हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि।
हे टिभीमा छेउ बस्याइ छेउ थपक्कै, आज तिमी बल्याइ छेउ धपक्कै, हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, बस्याइ छेउ थपक्कै, आज तिमी बल्याइ छेउ धपक्कै, हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि।
हे तिमी पनि कोटला र रहेछौ, बिहेपछि झन् राम्रो भएरहेछौ, हुन्न भनी भनी।
आहा।
ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, कोटला र रहेछौ, बिहेपछि झन् राम्रो भएरहेछौ, हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि।
ए हल्का मोटाइ आकार ल्यौ भुँडीले, मिठो मिठो पकाउँछे बुढीले हुन्न भनी भनी। हे मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, आकारले बुढीले मिठो मिठो पकाउँछे बुढीले हुन्न भनी भनी। हे मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि।
ए मलाई पनि रहर थियो बेगर्नी, कोहीले आँखै लाउँदैनन् के गर्ने हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि, रहर थियो बेगर्नी, कोहीले आँखै लाउँदैनन् के गर्ने हुन्न भनी भनी। ए मैले जस्तो मन पराउँछु त्यस्तै किन हुन्छौ त नि।
ओहो, कार्यक्रममै अर्कै भइदियो त सुरुमै। फेरि पनि स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
मैले त स्वागत भनेको पुरै दोहोरी नै गइदियो है, यो पहिचान पनि हो। नवविवाहित यात्रा कस्तो हुँदैछ रबिनजीबाटै सुरु गरौँ।
एकदमै रमाइलो हुँदैछ। जिन्दगीको एउटा नयाँ पाटोको सुरुवात भएको छ होइन। हुन त यो सबैको जिन्दगीमा हुने एउटा परिघटना हो र मेरो जिन्दगीमा पनि भएको छ। अघि मैले भने जस्तै अब अलिकति एकल जिन्दगी र अब चाहिँ दुईजना भइसकेपछि अलिकति फरक त हुन्छ नै, तर पनि अलिकति यो बिहेमा चाहिँ अलिकति धेरैको चासो पनि थियो पहिलादेखि, रबिनले बिहे कहिले बिहे कहिले भनेर अन्तर्वार्तादेखि हरेक ठाउँमा पनि सोध्ने कारणले गर्दा र विवाह भएपछि केही मिडिया कभरेजहरू पनि भएको कारणले गर्दा चाहिँ धेरैले शुभकामनाहरू दिनुभएको छ। अहिले चाहिँ बाटो हिँड्दा पनि कतिपयले अब त्यहाँभन्दा पहिला नचिन्नेले पनि अस्ति बिहे भएको कलाकारै तपाईँ भन्नेसम्म पनि भएको छ। जे खुसी लाग्छ। एउटा व्यक्तिगत नितान्त एउटा व्यक्तिगत जिन्दगी, व्यक्तिगत एउटा प्रक्रिया हो, तर पनि यो एउटा पुरै सबैले देशैभरि सबैले थाहा पाउने हिसाबले कभरेज भएको छ। त्यसको लागि त म सबैलाई एकदमै धेरै जसले विस गर्नुभयो मलाई, हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब कतिपयले त पछुताए पनि होला रबिनको बिहेमा जान पाएन भनेर होइन, त्यहाँको रमाइलो माहौलहरू जब विभिन्न सञ्चार माध्यमबाट हेरे होइन, कतिपयलाई चाहिँ ओहो जान पर्ने ठाउँमा जान पाएन भनेर पीडा पनि भयो होला। अब अस्मिता पनि जन्ती जानुभयो होइन, जन्ती जाने भनेर गएको, लास्टमा जन्ती पुगिएन है,
अनि हामी खास जन्ती हिँडेको मान्छे होइन, बिहान यहाँबाट 7 बजे हिँड्ने भनेर प्लान भएको थियो, हिँड्ने बेला त 12-1 बजिदियो।
रत्नेली खेल्न जानुभयो।
अनि मैले गर्दा होइन त्यो दिन
होइन, ऊ चाहिँ यति अल्छी मान्छे हो कि होइन। अब यहाँबाट बुटोल जन्ती जान पर्ने थियो, बाटो एकदमै अप्ठ्यारो थियो। हामी चाहिँ बिहान 2 बजे नै हिँडेका थियौँ, 11 बजे 12 बजे उठेर दाइ अब हिँड्दा हुन्छ भनेर फोन गरिरहेको थियो कि।
ला होइन, मैले अरूले गर्दा ढिलो भएको चाहिँ मैले होइन, फेरि म त बिहान 6 बजे उठेर रेडी भएको दाइको जन्तु जान भनेर नपाएर
ओके,
रिस पनि पोख्नुभयो एकैछिन त होइन?
एकछिन म एकछिन होइन दाइको घर नपुग्दैछ रिसाइरहेको बाटोमा जान नपाएर।
रिस एउटा माहौल जस्तो नेपाली लोकदोहोरी क्षेत्रमा पनि यति धेरै दर्शकको प्रिय कलाकार हुँदो रहेछ भन्ने माहौल चाहिँ ठ्याक्कै रबिनजीको बिहेपछि चाहिँ देखियो। अस्मिता,
एकदमै अब बिहेपछि होइन, बिहे अगाडि नै थियो थिएन त, जे होस् बिहेपछि चाहिँ अलिक बढी भनौँ न बिहेभन्दा अगाडिभन्दा।
बिहे फाप्दो रहेछ क्या रबिनजी?
त्यो त समय भर्खर 10 दिन पनि गएको छैन, अब त्यसपछिको जिन्दगी फाप्ने नफाप्ने भन्ने त अब हेर्न बाँकी नै
थापिरहेको छ अहिलेसम्म,
होइन, मतलब बिहे भन्ने चाहिँ कोही व्यक्तिको जीवन परिवर्तनलाई चाहिँ एउटा
छ होइन। ए तर यस्तो परिवर्तन त गर्छ नै जस्तो लाग्छ होइन, कति आफै पनि परिवर्तन भइन्छ। र अर्को कुरा चाहिँ केही थोरै महसुस चाहिँ गरायो कि मलाई एउटा नितान्त अहिले पनि भने मैले एउटा व्यक्तिगत जिन्दगी, एउटा व्यक्तिगत सानो एउटा प्रक्रिया हो नि त एउटा जीवनको होइन। त्यो त हाम्रो गीत सङ्गीत हेर्ने दर्शकहरूले पनि हाम्रो व्यक्तिगत जिन्दगीलाई पनि त्यति धेरै नजिकबाट निहालिराख्नु भएको हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस गरायो।
जस्तो यो गीत र बिहेको सम्बन्ध के छ? ठ्याक्कै बिहे अगाडि नै यो गीत आयो होइन, अनि कतिपयले अस्मितालाई पनि जोडे क्यारे यो गीतसँग लगेर, अघि नै सुरुमै जोडेर
के थियो भन्ने हो, के थियो?
केही थिएन है।
हाम्रो शिव सुवेदीको सिर्जनाभित्र होइन तपाईँ दुईजनाले गाउनु भएको थियो, अहिले पनि असाध्यै चलेको गीत पनि हो।
संयोग थियो एउटा। हामी चाहिँ विशेष गरी म यही कार्यक्रम मार्फत धेरै सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। एउटा नेपाली लोकदोहोरीको ठुलो धरोहर हुनुहुन्छ शिव सुवेदी दाई। उहाँसँग सहकार्य गर्ने प्राय सबैको चाहना हुन्छ होइन। त्यो चाहना हाम्रो चाहना चाहिँ पुरा भएको थियो र हामीले दाईसँग सहकार्यमा हुन्न भन्ने पनि आउनु अनि त्यो लगत्तै मेरो बिहे हुनु यो संयोग मात्र थियो। हामी एकदमै भाग्यमानी पनि ठान्छौँ एउटा मिठो सिर्जनामा हामी जोडिन पाएका छौँ।
जस्तो अब यो बिहेकै कुरामा जोडिहाल्ने प्रश्न अर्को तपाईँलाई उठ्छ पनि होला सायद, भोलि पर्सि जहिले उठे पनि। विवाह गरिहाल्नुभयो, भाउजू जर्मन बस्दै आउनुभएको होइन, अब रबिनको बसाइ जर्मन हुन्छ कि भन्ने धेरैको आशंका भइसक्यो, किनकि उहाँको लगभग लगभग आधी जसो बसाइ जर्मन नै हुने भएको हुनाले के भाउजू मात्रै जर्मन फर्किनुहुन्छ के छ?
अब यो धेरैले सोध्ने प्रश्न मलाई पछिल्लो क्रममा चाहिँ जे होस् मेरो मिसेस बाहिर चाहिँ बस्नुहुन्छ पढ्नुहुन्छ भनेपछि होइन, अब यस्तो हो, मैले कतिपय कुराहरू ढाँटेर पनि हुँदैन होइन, पछि सबै थाहा पाउने कुरा हो। अब अहिले नै म बिहे गरी सँगसँगै उसँगै विदेश जान्छु बस्छु भन्ने चाहिँ हुँदैन होइन, तर कालान्तरमा पछि पछि फेरि जान्न नै भन्ने पनि हुँदैन होइन, अहिले नै त्यो चाहिँ मैले भन्न सक्दिनँ। नेपालमा गीत गाएर मात्रै अथवा गीत सङ्गीतमा मात्रै निर्भर भएर चाहिँ आफ्नो भविष्य प्लस आफ्नो चाहिँ छोराछोरी पुस्ताहरूको भविष्य पनि छैन, त्यो चाहिँ यथार्थ नै हो होइन। हामी चाहिँ एउटा रमाइलो देख्न, दर्शकहरूले देख्नलाई चाहिँ गीत गाइरहेको छ, महिनै पछि गीतहरू आइरहेको छ, लाइभ दोहोरी आइरहेको छ, स्टेज पनि गइरहेको छ होइन, एउटा कलाकारको जिन्दगी हाइफाई छ भन्ने एउटा बाहिरबाट देख्दा जस्तो भित्र चाहिँ कसैको पनि छैन होइन। एक किसिमको एउटा कृत्रिम जस्तो जिन्दगी छ। हामी आफू हाँसेर पनि भित्र मन रोएर पनि आफू हाँसेर अरूलाई मनोरञ्जन दिइरहेछौँ होइन, तर वास्तविक कलाकारको जिन्दगीको पीडा चाहिँ एउटा समृद्धि हुन्छ नि, कुनै पनि कलाकारको 100मा 2% कलाकारको पनि एउटा समृद्ध जीवन छ जस्तो लाग्दैन। त्यसैले कालान्तरमा एउटा भविष्यको लागि म यदि अहिले नै त भन्दिनँ, केही वर्षपछि गएँ भने त्यसलाई चाहिँ पछि फेरि म कहाँ अहिले जान्न, म गीत सङ्गीत कहाँ छोड्न सक्छु भनेर चाहिँ भन्न सक्दिनँ, तर जहाँ गए पनि गीत सङ्गीतको निरन्तरता त भइरहेको छ नि,
भनेको तपाईँको भविष्यमा बसाइ जर्मन हुने सम्भावना देखियो यहाँलाई प्रश्न बुझ्दा छ।
केही सम्भावना छ।
यो एउटा परिस्थितिगत तपाईँले अघि भनिसक्नुभयो, गीत सङ्गीतले कलाकारको जीवनको रक्षार्थ अगाडि बढ्न दिन्थ्यो भने सायद रबिनजीले सिर्जना गरेका धेरै गीतहरू करोडको क्लबमा पुग्दै गर्दाखेरि त्यो गीतले रबिनजीको सुरक्षा गरिदिन्थ्यो भने यो सपना रबिनजीले होइन कोही कसै कलाकारले पनि देख्नु पर्दैन थियो।
मलाई लाग्छ अबको, म यही अन्तर्वार्ता मार्फत भन्छु होइन, अबको वर्षौँपछि अन्तर्वार्ता पनि एउटा इन्टरनेटमा त सुरक्षित रहन्छ होइन, यदि कसैले हेर्नुभयो भने धेरै कलाकारहरू चाहिँ को गन्तव्य त्यही हो जस्तो लाग्छ मलाई।
विदेशै हुन्छ।
हो पनि, र त्यो यो कुरा चाहिँ सिद्ध हुन्छ नै, त्यो चाहिँ पछि देख्नुहुनेछ।
जुन तपाईँ जस्तो प्रख्यात कलाकारले यो भन्दा त हामीलाई नै अत्यास लागिसक्यो, किनभने जुन हिसाबले तपाईँको चर्चा।
किनभने होइन त्यो त मैले पनि हुन त यो सुरुवाती दिनमा लाग्दाखेरि यो सोचेको पनि थिइनँ होइन, तर पछिल्लो क्रममा हजुरले भने जस्तै मेरो करोड क्लबमा पनि छन् गीतहरू, मैले धेरै दोहोरीका टाइटलहरू पनि जितेको छु, स्टेज पनि धाएको छु होइन। तर नेपालमा एक त सिस्टम नै छैन होइन, नेपालमा एल्बममा लगानी गरेर लगानीको एउटा प्रतिफल नै छैन, स्टेजमा पनि यति धेरै विकृति छ कि, यति धेरै चाहिँ नातावाद कृपावादहरू छ कि आफ्नो मान्छेहरूलाई मात्रै बोलाउने होइन, ऐँचो पैँचो गर्ने बोलाउने, स्टेजमा पनि बिक्न पनि गाह्रो। एकदमै नेपालको गीत सङ्गीतको अवस्था चाहिँ यस्तो भद्रगोल छ कि यो भद्रगोलको बिचबाट उठेर समृद्ध बनेर लाइफ सिक्योर गर्न चाहिँ धेरै गाह्रो छ।
ओके, अब अस्मितालाई जोड्छु। अस्मिता पछिल्लो समय लगभग लगभग दोहोरीमा तपाईँको जति खोजी कमै कलाकारको हुन्छ, जसरी रबिनजीको खोजी हुन्छ, यो कारणले पनि तपाईँलाई केही प्रश्नहरू सोद्धा अलिकति आनन्द आउँछ। तपाईँ धादिङको गायिका, धादिङ कुन ठाउँ हो घर?
हजुर, धादिङ जोगीमारा।
जोगीमारा है। त्यताबाट त्यति धेरै प्रख्यात कलाकारहरू छैनन् होइन, भनौँ न पछिल्लो समय तपाईँ कमला घिमिरे लगायतका केही कलाकार मात्रै धादिङको प्रतिनिधित्व गरेर आउनु भएको छ।
एकदमै
यता मिना लामा पनि धादिङकै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
कलाकार धेरै हुनुहुन्छ। अब कसको नजरमा को पर्यो भन्ने कुरो, अब हामीले सङ्घर्ष गर्दै जाँदा कति सङ्घर्ष गर्दै हुनुहुन्छ, कति गरेर नि हामी जस्तै नाम आइसकेर नि फेरि पछि परेको नि हुनुहुन्छ। कलाकार चाहिँ धेरै हुनुहुन्छ। यति बेला देखिएको चाहिँ
बुवा मम्मीको चाहिँ तपाईँलाई कलाकारितामै जा भन्ने थियो कि या होइन भन्ने थियो?
त्यस्तो खासै केही थिएन। म एसएलसी दिएर सानै उमेरमा घर छोडेर हिँडेको होइन, एसएलसी दिएर बसेको थिएँ। मेरो आफ्नै फुपू जुना डल्लाकोटी हुनुहुन्छ, दिदी मार्फत चाहिँ म यस क्षेत्रमा आएको भनौँ न, दिदीले लिएर आउनुभएको।
दिदी कहाँ हुनुहुन्छ अत्तपत्त, तपाईँ चाहिँ यति धेरै चर्चित हुनुभयो है, जसले ल्यायो उहीँ हुनुहुन्न यहाँ।
दिदी यस्तो अब के अरे भनिन्छ नि, पढाउने शिक्षक जहाँको त्यहीँ हुन्छ, विद्यार्थीले माथि प्रगति त्यही भनौँ न।
पाइलट इन्जिनियर बन्छ भन्ने जस्तै।
अब दिदीले साथ दिनुभएको थियो र म यहाँसम्म पुगेँ, दिदी पुग्नु म पुग्नु एकै हो।
तपाईँलाई चाहिँ बिहेको दबाब हुन्छ कि हुन्न? अब रबिनजीको बिहे भयो होइन, अरू साथीहरूको नि यसपालि त धम्माधम बिहे भइरहेछ,
बिहेको दबाब भन्दा दबाबै त छैन, अलिअलि अब सल्लाह सुझाव त आइरहेको छ, भनिराख्नुहुन्छ भन्नुहुन्छ।
बुवा मम्मीले बिहे गर्नु पर्यो भन्नुहुन्छ। अब रबिनजीको बिहे भइसकेपछि चाहिँ फोन आएको छैन घरबाट
छैन, नाइ नाइ छैन।
भन्नुभएको छैन कि? जस्तो त्यहाँ त धेरै दोहोरी सोहोरी आयो नि त होइन, रबिनजीसँगै जोडिएर ओहो अस्मिताको बिछोड भएको छ क्या रबिनसँग भनेर नि कमेन्ट आएछ।
हजुर हजुर। होइन अब यस्तो हो, हाम्रो घरमा त अब युट्युबको चलन छैन, युट्युब हेरिन्न, टिभीमा आयो भने मात्रै हेर्ने हो। दाइको बिहेको भिडियो त टिभीमा आएको छैन, मैले बुवालाई थाहा छैन नि त। अब बिहे भयो भन्ने त भयो, ए अँ रबिनको बिहे भयो भनेर मैले खबर त भनेको थिएँ। अनि मम्मीले ए हो र भन्नुभएको थियो। अन्त दाइले बिहे गर्यो तैँले पनि बिहे गर्नुपर्छ भन्ने कुरो चाहिँ आएको छैन।
आएको छैन।
ल बधाई छ।
यो पनि एउटा राम्रै हो, अलि केही वर्ष प्रगति गरौँ भन्ने होला।
हजुर एकदमै
रबिनजी, जस्तो एउटा सङ्घर्षको पिरियडमा तपाईँले जुन भूमिका खेल्नुभयो दोहोरीमा, मैले अघि पनि यो प्रसङ्ग अलिकति कोट्याएँ, फेरि कोट्याउँछु। जब दोहोरी क्षेत्रले एउटा मोड लिएको थियो, अब दोहोरी चल्दैन कि होइन, दोहोरी अस्ताउने हो कि, अझ लाइभ दोहोरी प्रत्यक्ष रूपमा लाइभ दोहोरी नचल्दाको त्यो भूमिका सम्भवतः तपाईँले गाउनुभएको दोहोरी नै इन्द्रेणीको ट्रेनिङमा थियो। पहिलोपटक हामीले दोहोरी पनि ट्रेनिङमा पर्दो रहेछ भन्ने त्यो इतिहासको पहिलो सुरुवात तपाईँले गर्नुभएको थियो। मैले योभन्दा फरक पर्छ होइन?
यो फरक भन्दा पनि दोहोरी अहिलेको स्थानसम्म आइपुग्दा म सर्वप्रथम त एकदमै गर्व गर्छु होइन, आफू दोहोरी गाउने कलाकार भएको हिसाबले गर्दाखेरि। र हजुरले भने जस्तै पहिला दोहोरी त एकचोटि दोहोरीको माहौल एकदमै सेलाइसकेको थियो। दोहोरी भनेपछि नाक खुम्च्याउने अनि पछिल्लो पुस्ताले दोहोरी नसुन्ने एउटा प्रथा आइसकेको थियो होइन। त्यति बेला हुन त धेरै कारणहरू छन् दोहोरी अहिलेको अवस्थामा आइपुग्नमा, तर त्योमध्ये पहिलो कारण चाहिँ मलाई के लाग्छ भने लाइभ दोहोरीको विकास।
हो,
लाइभ दोहोरी चाहिँ जब डिजिटलाइज भयो, लाइभ दोहोरी जब युट्युबमा हेर्न थालियो अथवा अन्य माध्यम मार्फत लाइभ दोहोरी हेर्न थालियो, त्यसपछि दोहोरीले एउटा कोल्टो फेर्यो।
माध्यमबाट चर्चा हुन थाल्यो।
मैले फेरि पनि भन्छु अरू कारणहरू पनि हुन सक्लान्, त्यो मध्येको पहिलो कारण चाहिँ लाइभ दोहोरीको विकास हो। र यो लाइभ दोहोरीको विकासको प्रक्रिया एकदमै लामो र एकदमै सङ्घर्षशील छ। हामी पहिले केही निश्चित कलाकारहरू जो लाइभ दोहोरी गाउँथ्यौँ, एउटा प्रतियोगिताहरूमा मात्र गाउँथ्यौँ होइन, दौरा सुरुवाल लाएर प्रतियोगिताहरूमा गाउँथ्यौँ।
हो,
त्यो चिजहरू प्रतियोगितामा गाएको दोहोरी त्यहीँ अगाडि आउने दर्शकहरूले बाहेक अरूले दर्शकहरूले, आम दर्शकहरूले सुन्न पाउनुहुन्थेन। र हामीलाई त्यही प्रतियोगिताहरूमा जाँदा पनि एल्बममा गाउने कलाकारहरू अथवा स्टेज पर्फर्म गर्ने कलाकारहरू, ट्र्याकमा गाउने कलाकार भन्छौँ हामी, ट्र्याकमा गाउने कलाकार र हामी प्रतियोगितामा जाने कलाकार बिचको पनि एउटा भेदभाव थियो, द्वन्द्व
द्वन्द्व हुन्थ्यो। तपाईँलाई हजारमा लान्थे, उनीहरू 50,000मा जान्थे होइन?
एक किसिमको चाहिँ अनि एक किसिमको चाहिँ भेदभाव नै थियो होइन।
यस्तो
हामीलाई उहाँहरू चाहिँ ट्र्याकमा जाने कलाकारलाई चाहिँ गेटबाट हुने इन्ट्री अर्कै खालको एउटा सुरक्षासहितको हुन्थ्यो भने हामीलाई गेटमा गएर चाहिँ भित्र छिर्नलाई हामी प्रतियोगितामा भाग लिन आयो क्या भन्दा पनि अनि आयोजकलाई एउटालाई फोन गरेपछि त्यो आयोजकको मान्छेले गेटमा बस्ने मान्छेलाई फोन गरिदिएपछि अनि उहाँहरू भाग लिन आउनुभयो क्या भनेपछि हामी भित्र छिर्थ्यौँ।
एकदमै। अझ भित्र छिरिसकेपछि पनि अब उहाँहरूलाई ससमा हुन त अब दुःख त्यो अनुसारको दुःख नि होला उहाँहरूको होइन।
अस्मिता पनि त्यसको
अनि हामी बस्ने ठाउँ नपाएर स्टेजको त्यो तल हुन्छ नि, स्टेज मुनिकै दुलोमा अनि हेर्थ्यौँ
हामी हेर्थ्यौँ होइन, उहाँहरूले ट्र्याकमा गीत गाएको हेर्थ्यौँ अनि तल अडियन्ससँगै बसेर हेर्थ्यौँ, कहिलेकाहीँ त्यो स्टलहरूमा बसेर
स्टलहरूमा। अनि त्यो बस्ने ठाउँ नपाएर यस्तो स्टेजको तल हुन्छ नि त्यो जुन बारेर राखेको हो, त्यसमा गएर लुकेर बस्थ्यौँ।
भाँडो भाँडो त्यो राखेको
अनि हेर्थ्यौँ। त्यो अवस्थामा गीत गाउँदा पनि हामीले हरेस चाहिँ किन खाएन भने हाम्रो विधा भनेको हामीले जानेको भनेको यो हुन त एल्बमहरूमा पनि पहिलेदेखि म गीतहरू चाहिँ लेख्थेँ, तर त्यति बेला कति साथीहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो, अग्रजहरूले पनि, त गीत त तेरो त स्वर पनि राम्रै छ अथवा गीत पनि लेख्छस्, एल्बमतिर लाग्न किन यो दौरा सुरुवाल लाएर चाहिँ प्रतियोगितातिर पर्दै हिँड्छ, ल हेर त पहिला पहिला दोहोरी लाइभ दोहोरी गाउनेहरू कसको को छ अहिले कहाँ पुग्यो भन्दा पनि म इतिहास, हामी इतिहास बनाउनुपर्छ, पहिले के भयो थाहा भएन तर अब इतिहास बनाउनुपर्छ भनेर जब डिजिटलाइज भयो त्यसपछि लोकदोहोरीले चाहिँ हामी पहिलो पुस्तामै हामीले दोहोरी गाउने, यो युट्युबमा आएपछि हामी पहिलो पुस्ता नै हो जुन लाइभ दोहोरीको।
पछाडि हट्छस् होइन, दोहोरीमा जानुभएको
अनि त्यसपछि अहिले दोहोरीको लाइभ दोहोरीको माहौल हेर्दाखेरि जताततै लाइभ दोहोरी कलाकारहरूको एउटा सम्मान अनि उहाँहरूको चर्चा हेर्दा, युट्युब खोल्यो कि लाइभ दोहोरी हेर्दा, टेलिभिजनमा लाइभ दोहोरीका कार्यक्रमहरू चर्चा, रियालिटी सोको चर्चा हेर्दा त्यो मध्येको एउटा हिस्सा म पनि भएको हिसाबले मलाई एकदमै गर्व लाग्छ त्यसमा।
गर्व लाग्छ। मैले यहाँ तपाईँलाई किन पनि प्लस यो प्रश्न जोड्दैछु भने, जस्तो तपाईँ जब यो डिजिटल मार्केटमा लाइभ दोहोरी चाहिँ डिजिटलाइज हुनुपर्छ भनेर जब लड्नुभयो, भनौँ न प्रत्यक्ष रूपमा तपाईँ पछि अन्य साथीहरू लड्न आउनुभयो होला, तपाईँ डिला विकजी अनि यता अन्य कलाकारहरू हुनुहुन्थ्यो सम्भवतः होइन, हाम्रो अन्य धेरै चर्चित कलाकारहरू हुनुहुन्थ्यो, मैले भन्न खोजेँ प्रीति आलेहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ।
राजु केसी।
जब दोहोरी प्रत्यक्ष दोहोरी पनि चल्ने हो एउटा भनेर डिजिटलमा हिँड्नुभयो, हिजो 5000 दिएर तपाईँलाई दिनभरि गाउन लगाउने स्टेजले आज 50,000 भन्दाखेरि पनि अझै तपाईँले त्योभन्दा बढी लिन सक्ने परिस्थिति त बनाउनु भयो नि रबिनजी। तपाईँ पछिका नयाँ पिँढीलाई त एकदम सहज बनाइदिनु भयो नि होइन?
सहज त सहज छ। अहिलेको पुस्तामा लाइभ दोहोरी चाहिँ उस्तै पऱ्यो, एउटा लाइभ दोहोरीले पनि लाइफ चेन्ज गराइदिएको छ अहिले धेरै कलाकारको।
एकदम।
एउटा लाइभ दोहोरीले
जस्तै उदाहरणको लागि अस्मितै हेरौँ न, टाढै नजाउँ न
अघिल्लो अस्मिता पनि हो होइन, अस्मिता, तर अस्मिता चाहिँ मलाई उसको इतिहास पनि थाहा छ। ऊ चाहिँ हामीसँगै हामीले जसरी सङ्घर्ष गर्छौँ त्यसरी नै सङ्घर्ष गरेर आएको कलाकार हो। ऊ चाहिँ एउटा फिल्डमा पनि प्रतियोगितामा पनि धेरै ठाउँमा, तर हुन त उसलाई पनि एउटा निश्चित ठाउँमा आएपछि पछि चिनायो। तर कतिपय चाहिँ ठ्याक्कै हुन्छ नि, एउटै मात्रै दोहोरीले त्योभन्दा अगाडि कसैले नचिनेको, तर एउटा दोहोरीले चाहिँ लाइफ चेन्ज गराइदिएको छ भने लाइभ दोहोरी कति पावरफुल छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
भन्ने चाहिँ त्यहाँबाट प्रुफ भयो। ओके, अब अस्मितालाई ठ्याक्कै यही पोइन्टमा ल्याइहालेँ। तपाईँ जब दोहोरी च्याम्पियनको प्लेटफर्ममा जानुभयो त्यस अगाडि गर्नुभएको योगदान सफलताहरू धेरै छ। अहिलेको प्रथम दोहोरी च्याम्पियनका प्रथम विजेता प्रकाश पराजुलीलाई नै उहाँले हराएको मलाई थाहा छ, याद छ। तपाईँ र यहीँ नाचघरमा होला होइन अस्मिता?
हजुर हजुर, नाचघरमा।
म ठ्याक्कै त्यो कार्यक्रममा अनि कति राम्रो गाउने मान्छे पनि रहेछ त हाम्रो क्षेत्रमा नि। प्रकाशलाई अनि रबिनलाई हराउन त कसैले सक्दैन त्यो क्षेत्रमा, ओहो हराउने मान्छे पनि त रहेछ भन्ने एउटा रेकर्ड तोडेको मान्छे, अनि तर क्लिक किन भएन युट्युबमा भन्ने हामीलाई चिन्ता हुन्थ्यो। अस्मिता जब सामाजिक सञ्जाल युट्युब टेलिभिजनका पर्दाहरूमा क्लिक हुन थालिसकेपछि आज त तपाईँको फुर्सद त छैन नि होइन? यसरी यति व्यस्तता बनाइदिएको छ नि है,
फुर्सद एकदमै। अब पहिलाको तुलनामा अहिले व्यस्तता बढिरहेको छ, फुर्सदै छैन भन्ने चाहिँ होइन होइन। अब प्राय पहिलाभन्दा बिजी नै छु पहिलाको तुलनामा चाहिँ।
यसरी गीत गाउनु पाएको त थिएन नि होइन? एक दिनमा 3टा 4वटा गाउन पाउनुहुन्छ नि दोहोरी।
थिएन म यो त यति बेला चाहिँ पाउँछ। यो फेरि म यस्तो यति बेला म पहिला चितवन बसाइ चितवन थियो, यो मिडियाबाट अलि टाढा नै भनौँ न, अब यहाँ जति मिडिया छैन चितवनमा, कार्यक्रममा हिँड्न नि अब स्थानीय कलाकारको रूपमा सानसानो कार्यक्रममा त हिँडिरहेको थिएँ। अब यसरी युट्युबमा टिभीमा आउने चाहिँ अब काठमाडौँ आइसकेपछि च्याम्पियन, विशेष त च्याम्पियनमा आइसकेपछि, दोहोरी च्याम्पियनमा आइसकेपछि हामी पहिलो राउन्डबाटै फालिएका थियौँ।
फेरि पहिल्यै खालिएको तपाईँहरू
फेरि वाइल्ड कार्डबाट इन्ट्री भएर त्यसपछि चाहिँ झन् राम्रो भयो,
भनेको तपाईँहरूको झन्डै झन्डै भाग्य चम्किसकेको, भाग्य सिद्धिसकेको फेरि चम्काइदियो होइन?
फेरि फेरि चम्कियो।
ओके, यति बेला भने हामी छोटो विश्राममा जाने बेला भएको छ। आज हाम्रो बिचमा मैले अघि पनि भने फेरि पनि सम्बोधन गर्छु, नेपाली लोकदोहोरी क्षेत्रको परिवर्तनमा र विशेषतः लाइभ दोहोरीको परिवर्तनमा यो भूमिका खेल्नुहुने प्रथम व्यक्तित्व जसले अनवरत रूपमा डिजिटल मार्केटलाई लडाइँ लडेर यो ठाउँसम्म दोहोरी पुर्याउनु हुने लोकप्रिय लोक तथा दोहोरी गायक, दोहोरी क्षेत्रका लाइभ दोहोरीका राजा राजु, तपाईँ हाम्रा प्रिय कलाकार हुनुहुन्छ रबिन लामिछाने सँगै आज अस्मिता डल्लाकोटीसँगको विशेष कुराकानीलाई निरन्तर अगाडि बढाउने कोसिसमा छु। यति बेला चाहिँ छोटो विश्रामतर्फ लाग्छु।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
यो छोटो विश्रामसँगै पुनः स्वागत छ। Wanted saving and credit cooperative लिमिटेडको प्रायोजनमा कार्यक्रम संगीत माला हेर्दै हुनुहुन्छ। प्राइम टाइम्स एचडी मार्फत गाउँ बस्तीको कुनाकन्तरको भन्ज्याङ चौतारीको भाकाहरूको बीचमा तिनै बस्ती बस्तीमा हामी छौँ। यति बेला हेरिराख्नु भएको कार्यक्रमका विशेष कलाकारहरू त तपाईँले थाहा पाइसक्नुभयो है। उहाँहरूसँगको विशेष कुराकानी हेर्न यति धेरै आतुर हुनुभएको थियो। धेरै साथीहरूले मलाई अगाडि अगाडि पनि भन्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ ल्याइदिनुहोस् न भनेर। मैले आजको बसाइमा चाहिँ रबिन लामिछाने विशेष र अस्मिता डल्लाकोटी विशेष बनाइराखेको छु। पुनः स्वागत छ दुवैजनालाई।
Thank you.
धन्यवाद फेरि पनि।
हामीले तपाईँहरू बिचको दोहोरी त यो कार्यक्रममा धेरै पटक प्रसारण पनि गरिराखेका छौँ होइन। यो अन्तर्वार्ता विशेषमा चाहिँ अलिकति धेरै दर्शकहरूले हेर्न खोजेको भएको हुनाले पनि म केही कुरा पारिवारिक तौरमा जोडिन्छु।
रबिनजीको त दाई पनि असाध्यै मिठो गाउनु हुँदो रहेछ। जब म घरमा पुगिसकेपछि त्यो महसुस गरेँ है, रबिनजीको भन्दा मिठो स्वर रहेछ कि।
आमाले नि गाउनुहुन्छ,
मेरो दाईहरू, मेरो साइलो दाई चाहिँ प्रकाश दाई चाहिँ पहिला गीत सङ्गीतमा पनि लाग्नु भएको थियो पहिले 20 वर्ष अगाडि जति पहिला। अनि त्यसपछि धेरै वर्ष लाग्नु भएन, त्यसपछि फेरि अन्य पेसाहरूमा लाग्नुभयो। अनि मेरो अर्को दाईले पनि गाउनुहुन्छ, आमाले पनि गाउनुहुन्छ अलिअलि, अलिकति साङ्गीतिक माहौल चाहिँ छ घरमा जे होस्।
आमाले, हजुरआमाले पनि गाउनुभयो?
हजुरआमाले पनि गाउनुहुन्छ।
हजुरको आफ्नै हजुरआमा हो त्यो बेला दोहोरी गाउनु?
मेरो हजुरआमा ठुली हजुरआमा हुनुहुन्छ, हजुरआमा नै हो, हजुरआमा नै भन्नु पऱ्यो।
ठुली हजुरआमा, ए हजुरआमा नै भयो। त्यो दिनमा चाहिँ हामीले जो लगभग परिवार तपाईँ जत्तिकै साङ्गीतिक माहौलले भिजेको परिवार हो भन्ने चाहिँ थाहा भयो।
हाम्रो जे होस् कलाको चाहिँ सम्मान गर्नुहुन्छ हाम्रो परिवारमा, हाम्रो समाजमै पनि देखिहाल्नु भयो होइन। गीत सङ्गीतलाई, कलाकारलाई चाहिँ सम्मान गर्नुहुन्छ। सुरुवाती दिनमा चाहिँ अलिकति अप्ठ्यारो थियो होइन, म चाहिँ गीत सङ्गीतमा नलाग्दै हुन्थ्यो भन्ने परिवारको चाहना थियो। त्यो कारणले गर्दा पनि अलिकति सुरुवाती दिनहरूमा चाहिँ त्यति राम्रो माहौल थिएन। तर अहिले चाहिँ जे होस् सबै परिवारले, हाम्रो गाउँ समाज, आफन्त सबैले गर्व गर्नुहुन्छ म कलाकार भएकोमा अथवा यो स्थानमा भएकोमा।
ओके, अस्मिताको चाहिँ कोही हुनुहुन्छ बुवा मम्मीलाई त्यति इन्ट्रेस्ट? दिदीले त गाइहाल्नु भयो नै।
दिदीले गाउनुहुन्छ। अब घरमा मैले भर भर थाहा पाएको बुवाले पहिला पहिला चाहिँ गाउनुहुन्थ्यो अरे, अरू त्यस्तो यही क्षेत्रमा लागेको मान्छे चाहिँ हुनुहुन्न। दाइले नै अलिअलि रहर गर्नुहुन्छ, अरू खासै मेसो ल्याएर चाहिँ गाउनु जान्नुहुन्न।
ओके, अब म तपाईँको तारासँगै जुन जुन गीतले तपाईँको लगभग लगभग दोहोरी क्षेत्रलाई पनि पञ्चे बाजाको हिसाबले यो स्थानमा पुर्याउन सकिँदो रहेछ भन्ने एउटा रेकर्ड कायम गर्नुभएको थियो। सम्भवतः त्यो बेलामा रबिन लामिछानेको सबभन्दा बढी हेरेको गीत थियो त्यो, होइन?
हो, त्यो चाहिँ खास तारासँगै जुन भन्ने गीत चाहिँ जति बेला हामीले निकाल्यौँ
भर्खर डिजिटल मार्केटको सुरुवात भएको थियो।
त्यो गीतबाट चाहिँ कस्तो भयो भने सुरुवात चाहिँ केही चिजहरूको सुरुवात चाहिँ त्यो गीतबाट नै भएको हो। अहिले हामी धेरै गीतहरू छ नि लाइभ दोहोरी तरिकाले गाउँछौँ, एउटा एल्बममा चार पाँचवटा टुक्का राख्ने चलनबाट कम्तीमा पनि 10-15वटा टुक्का राखेर धारावाहिक रूपमा बिचमा म्युजिक नराखिकन लोकदोहोरीलाई पनि लाइभ दोहोरी तरिकाले ढाल्ने एउटा जुन धेरै गीतहरू आउँछन् अहिले देख्नुभयो होला। इभन मैले गाएको गीत पनि हातमा घडी छ, पछ्यौरी लिस्यो, अहिले हाम्रो हुन्न भनी भनीसम्म छन्।
पछि रिलिज पनि तपाईँले त्यही गर्नुभयो कि?
मेरा धेरै गीतहरू त्यस्तो छन्। मलाई गीत लेख्दाखेरि 3वटा 4वटा गीत मात्रै लेखेर चित्तै बुझ्दैन, कम्तीमा पनि 10वटा भन्दा बढी टुक्का लेख्यो भने त्यो आफूले सोचेको विषयवस्तुमा चाहिँ अलिकति पूर्ण हुन्छ त्यो विषयवस्तु लाग्छ। त्यही भएर त्यति बेला पञ्चेबाजा गीतमा पनि बिचमा म्युजिक नराखिकन लाइभ दोहोरी तरिकाले जन्ती र एउटा घरबेटी बिचको दोहोरीलाई हामीले त्यति बेला प्रस्तुत गरेका थियौँ। एकदम जस धेरै मन पराइदिनु भएको छ त्यो गीतलाई चाहिँ।
तपाईँलाई मनपर्ने टुक्का त्यो कुन हो, एउटा गाइदिनुहोस् न। त्यो बेलामा भर्खर भर्खर म्युजिकल्ली थियो है, टिकटक थिएन जस्तो लाग्छ मलाई।
अहिले होइन, टिकटकलै उचालेको, पहिलो टिकटक भर्खर आएको थियो, टिकटक अलिअलि अलिअलि चलेको थियो अनि म्युजिकल्ली थियो त्यति बेलामा, म्युजिकल्ली थियो।
त्यही त, टिकटक होइन, म्युजिकल्ली भन्थ्यो त्यो बेला।
अनि म्युजिकल्लीमा एकदमै एउटा चलेको टुक्का थियो होइन।
अहिले चाहिँ ठिकै छ,
त्यो टुक्का चाहिँ हे अब तिमी यो ज्यानको दुलै हो, मलाई पाउनु भाग्य त ठुलै हो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण। यो टुक्का चाहिँ धेरै बनाइएको थियो त्यति बेला,
अहिले नि बनाइरह फेरि
यो गीत बिहेले गर्दा हो,
अहिले नि बनिरहेको छ।
दाइको बिहेले गर्दा।
बिहेमा त यही गीतमा दोहोरी चल्यो नि लगभग लगभग, होइन?
दोहोरी भयो, टिकटक भयो, फोटो हालेर सबै थोक यसमै हो।
यसले चाहिँ एउटा केही भए पनि गीत सङ्गीतको लहर परिवर्तन गरिदियो।
लहर भन्दा पनि मेरो व्यक्तिगत जिन्दगीमा चाहिँ रबिन दोहोरी गाउने मान्छे हो भन्ने कुराबाट अलिकति रबिन स्टुडियोमा पनि गाउने मान्छे हो है भन्ने थोरै दर्शकहरूमाझ बनाएको गीत हो मलाई चाहिँ।
अब अस्मिताको स्टुडियो यात्रा त पहिलादेखि नै हो, 2073-74बाटै होला जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर,
त्यसपछि तपाईँ स्टुडियोमा रेकर्डेड गीत गाउन थाल्नुभयो। लगातार तपाईँका रेकर्डेड गीतहरू कति जति आए?
अहिलेसम्म 4-5वटा पुग्यो होला।
त्यो 4-5 वटा मात्रै?
हजुर, धेरै छैन।
अब त अहिले त आउला, बेसरी अफर आयो होला नि है।
अब भर्खर हुँदैछ, रेकर्ड हुँदैछ, एक दुईवटा भर्खर नयाँ गीत रेकर्ड भएको छ, अस्ति पनि सकियो एउटा, अब बिस्तारै हुँदैछ। पहिला चाहिँ खासै अब हामीलाई गाह्रो, अब लाइभ दोहोरी गाएर अहिले त लाइभ दोहोरी गाएर अलिअलि खर्च हुन्छ, लाइभ दोहोरीबाट 2-4 हजार आउँछ भने एल्बममा 2-4 लाख खर्च हुन्छ, कति सम्भवै छैन एल्बमको हामीले आँट्नको लागि। अब बिस्तारै हुँदैछ, हेरौँ।
जस रहर चाहिँ हुँदो रहेछ होइन रेकर्डेड गीत पनि।
एकदमै रहर तपाईँको अब लाइभ दोहोरीमा भनेको अब गायो युट्युबमा आयो सकियो त्यो होइन। अब कतै कार्यक्रममा जान पऱ्यो भने फलानालाई बोलाउँदाखेरि फलानाको गीत के के छ त भन्ने हुन्छ नि, एल्बममा गीत नभइकन स्टेज कार्यक्रम पाउन गाह्रो छ हामीलाई, त्यही भएर।
हो, केही हदमा त्यही गीतमा आफ्नै गीतमा चाहिँ लाइभ दोहोरी गाउन पायो भने पनि एउटा बेग्लै पहिचान बनाउँछ भन्ने चाहिँ छ।
हजुर एकदम, हजुर हजुर हजुर
तपाईँलाई त लगभग लगभग पुगिसक्यो, जुन गीत गाए पनि चलेकै छ।
होइन, पुग्न त यो मान्छे चाहिँ एकदमै असन्तोषी प्राणी हो, कहिले पनि पुग्दैन। तर स्टेजमा गएर जस आफूले 15-20 मिनट आधी घन्टासम्म यदि पाइयो भने त्यो समयलाई चाहिँ अलिअलि दर्शकहरूले सुनेको गीत चाहिँ 4-5 वटा अब चाहिँ यो गीत सुन्नुभएको थियो भन्दाखेरि सुनेको थिएँ भन्ने सँगसँगै गाउने 4-5 वटा जति गीत चाहिँ पुगेको छ नि। त्यो हिसाबले चाहिँ अलिकति सहज भएको छ। पहिले पहिले चाहिँ अस्मिताले भने जस्तै अप्ठ्यारो थियो, लाइभ दोहोरीमा चाहिँ अलिकति चिनेर आयोजकहरूले कार्यक्रममा बोलाउँदाखेरि आफ्नो ट्र्याक नहुँदाखेरि चाहिँ
एकदम अप्ठ्यारो हुन्छ अहिले।
अन्य विशेष कलाकारहरूले गाइसकेपछि अन्तिममा दोहोरी गाउन मात्रै राखिन्थ्यो, दोहोरी गाइन्थ्यो। ती चिजहरूले पनि मनमा इगो हुन्थ्यो, मैले पनि अब गीत लेख्नुपर्छ, गीत बनाउनुपर्छ अथवा मलाई पनि गीत चलाउनुपर्छ भन्ने एउटा भित्रभित्रै पोल थियो र सिर्जनामा मैले मेहनत गर्थेँ। त्यो हिसाबले केही गीतहरूमा म सफल पनि भएँ। त्यो अर्थमा पनि म खुसी चाहिँ छु त्यो अर्थमा पनि।
ओके, तपाईँको पहिलो गीत कुन थियो अस्मिता?
मेरो जुनी जुनी भन्ने थियो, विक्रम छेत्री र मैले गरेको गीत थियो पहिलो चाहिँ।
हजुर, दोस्रो
दोस्रो अरे
अरेली।
अरेली। तपाईँ र
होइन, दोस्रो डाँडैको अग्लो रुख टुनी हो, बसन्त थापा
ए
ए अँ
दाईको लय शब्दमा थियो त्यो गीत चाहिँ, मैले र शक्ति कुमारले गाएको थियो।
ए
अहिले तेस्रो पनि मैले र शक्ति कुमार गोदाले नै गाएका छौँ, दिपेन्द्र ठकुरी दाईको लय शब्दमा अरेली।
अरेली। दोस्रो चाहिँ गीत गाइदिनुहोस् न, कस्तो रहेछ?
ओके, बसन्त थापा दाईको लय शब्द थियो है, त्यति बेला अलि हतार हतारमा एक रेकर्ड गरेको भएर गीत चित्तबुझ्दो नहुन सक्छ होइन। गर्थे होला बाँच्नलाई सबले छल, थाहा पाए त भुइँचालो आउने पल, डाँडैको अग्लो रुख टुनी हो, ख्याल ख्यालमै माया जाल बुनियो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो। यति हो।
यसलाई त रिरेकर्ड गर्नुपर्ने गीतमा पो लाग्नु होला होइन?
गजबको रहेछ।
मिठो रहेछ नि त भाका।
गीत अब बसन्त दाईको लय शब्द भएपछि नमिठो हुने कुरै भएन।
कति सालतिर थियो कि?
यो 73 थियो होला, 72 73 त्यस्तै थियो।
ए 72-73कै सुरुवात भयो।
त्यो भुइँचालो आएको टाइम नै थियो कि, त्यही भएर यो गीतमा
त्यसो भए त तपाईँको त 70 सालदेखि नै रेकर्डेड यात्रा सुरु भएर रहेछ नि।
71 थियो।
मैले अघि भने जस्तो 74 होइन रहेछ
हजुर हजुरले 71 72 भन्नुभयो हो, 71 हो
भनेको थिएँ, हो मैले नि याद गरिनँ। त्यो समयबाट सुरु भएको यात्रा आज यति उचाइमा पुग्यो भनौँ न, यो 5-7 वर्ष। रबिनजीले त लगभग 15 वर्ष बिताउनु पर्यो यो यति सफलता पाउन है।
10 वर्ष चाहिँ कट्यो, 10 वर्ष चाहिँ कट्यो।
खोटे है,
अब सुरुवाती दिन यस्तो हुँदो रहेछ कि जस्तै अस्मिताले चाहिँ अहिले चाहिँ 71 सालमा गीत रेकर्ड गरेको कुरा गर्दै गर्दा होइन, कतिपयलाई भ्रमला जस्तै अस्मिता त यो वर्षबाट चाहिँ आएन राइजमा अथवा अस्मिता नयाँ गायिका भन्ने त्यो सङ्घर्षको पिरियड चाहिँ बाहिर देखिएको हुँदैन। त्यो हिसाबले पनि सङ्घर्ष गरेको समय त भयो होला, तर बाहिर गणना हुँदा चाहिँ अलिकति मान्छे बजारमा अलिकति देखिएको, अलिकति चाहिँ क्लिक भएको समय हुँदो रहेछ। त्यसरी पछिल्लो 5 वर्ष मेरो लागि एकदमै फलदायी महत्त्वपूर्ण रह्यो।
फलदायी भयो। तपाईँको नि 5 वर्ष लगभग लगभग सङ्घर्षमा बित्यो, अस्मिताको नि 5 वर्ष चाहिँ सङ्घर्षमा बित्यो।
अस्मिता त दोहोरीमा त हामी पहिले सँगै, अस्मितालाई मैले बुटवलमा एउटा दोहोरी प्रतियोगितामा भेटेको थिएँ। पहिलो दोहोरी प्रतियोगिता थियो, मैले चाहिँ गाइसकेको थिएँ धेरै ठाउँमा। अस्मिता चाहिँ पहिलो दोहोरी प्रतियोगितामा चितवनबाट होइन, पहिलो राउन्डमा नै उसले एउटा काठमाडौँको टोलीलाई हराएको मलाई याद छ पहिलो राउन्डमा।
हार्नुभयो? ए हराइदिए?
अनि त्यसपछि लगत्तै रनिङ सिलमा काठमाडौँ आउँदाखेरि अस्मिताले गाएको दोहोरीमा चाहिँ सबै रोएका थिए क्या, मलाई याद छ। त्यसपछि हामी इमेज लोक कलाकारमा, सरी इमेज दोहोरी स्टारमा चाहिँ अस्मिता र मैले गाएको दोहोरी त्यति बेला एकदमै मन पराइएको थियो।
एकदमै।
त्यसपछि अस्मिता चितवन बस्ने अनि मैले काठमाडौँ ल्याउन धेरै प्रयास गरेको अस्मितालाई, मैले उसलाई पनि थाहा छ भन्ला होइन, मैले धेरै प्रयास गर्थेँ, कति फोन गर्थेँ। एकचोटि हामी नगरकोट दोहोरी साँझको प्रोभाइडर विनोद श्रेष्ठ दाइ र म त लिनै भनेर पनि गएको उसलाई गाडी लिएर, तर उसको बाध्यताहरू थियो होला सायद।
ए अँ
अलि पहिल्यै काठमाडौँ आएको भए अझै अगाडि चाहिँ क्लिक हुने मान्छे हो अस्मिता।
भनेको केही वर्ष यति मेहनत गर्नु पर्दैन थियो अस्मिता,
पर्थेन होला सायद, तर जे भएको छ राम्रै भएको छ।
पर्दैन अब त्यो
राम्रै भएको छ। यो अझ व्यवस्थापन भएपछि आएकै राम्रो नि। अहिले त व्यवस्थापन छ नि त सबै कुराको लगभग। यो विकृतिका कुराहरू धेरै जोड्न मन थियो, समय कम भएको हुनाले मैले जोड्न पाइनँ, किनभने तपाईँ प्रत्यक्ष दोहोरीको संयोजक भएको हिसाबले प्रत्यक्ष दोहोरी केही एउटा संस्था तपाईँले गठन गरेर तपाईँ त्यसको संयोजक हुनुहुन्छ र यो विषयमा अन्य कुनै विशेष बसाइ बनाएर म ती प्रश्नहरू
हजुर अनि ठिक छ। विकृति थोरै म जोडिहाल्छु, विकृतिहरू धेरै आइरहेछन् होइन। म यति भन्छु कि जो प्रत्यक्ष दोहोरीसँग एकदम डाइरेक्टली अहिले चाहिँ व्यस्त हुनुहुन्छ प्रत्यक्ष दोहोरीमा, यो धेरै यो प्रत्यक्ष दोहोरी यहाँसम्म त्यत्तिकै आएको होइन, त्यसमा धेरै कलाकार हाम्रा पुर्खादेखि नै दोहोरी गाउँदै आएको चिजहरू हामीले यो पुस्ताले चाहिँ यसलाई जोगाएर राखेका छौँ। धेरै चाहिँ विकृति ल्याउने काम नगरिदिनु होला, नमात्तिदिनु होला, संयमित भएर दोहोरी गाउनु होला। मिठा शब्दहरू एकदम सिरियस शब्दहरू गाएर अथवा सबै शब्दहरू गाएर पनि चल्न सकिन्छ भन्ने उदाहरण त हाम्रो अस्मिताले अहिले दिइरहेको छ।
एकदमै।
त्यसैले भल्गर दोहोरीहरू गाउने अपलोड गर्ने काम चाहिँ कसैले नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ।
त्यो चाहिँ भन्नुहुन्छ। हुन्छ, आज यो महत्त्वपूर्ण समयमा हामीलाई समय बाँडिदिनु भयो, किनकि तपाईँ अझै व्यस्त हुनुहुन्छ, अझै लगभग लगभग एक हप्ता दुई हप्ता होइन एकै महिना अझै तपाईँ यस्तै व्यस्त हुनुहुन्छ सम्भवतः। र सबैलाई सबैको शुभकामना लिँदा लिँदै तपाईँको बेफुर्सदिलो समयलाई पनि हामी समक्ष केही भलाकुसारीमा जोडिदिनु भयो। रबिनजीलाई धन्यवाद र फेरि पनि ढिलै भए पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना र अस्मितालाई पनि मुरीमुरी धन्यवाद छ। यो प्रगति र यो उन्नति जति पाउनु भएको छ अझै उचाइमा पुगिराख्नु होला।
हस्, धन्यवाद हजुरलाई नि। हस्, thank you so much.
हस्, धन्यवाद छ दुवैजनालाई। अस्मिता र सँगै रबिन आजको बसाइको विशेष अतिथि हुनुहुन्थ्यो। श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया त लेखिराख्नुहुन्छ, आफ्ना जिज्ञासाहरू पनि त्यहाँ मेट्नुहोला भन्दै यो श्रृङ्खलाबाट म तपाईँकै मनको साथी कमल सरगम भोलिसम्मका लागि बिदा हुन्छु। हवस् त नमस्कार, जय गीत जय सङ्गीत।